सडक तथा सडकपेटी मिचेर जथाभावी निर्माण सामग्री राख्दा बजार क्षेत्र अस्तव्यस्त बनेको छ। सवारी साधन आवागमन तथा पैदल यात्रुलाई समेत सास्ती हुने गरी ढुङ्गा, गिटी, बालुवा, रड राख्ने प्रवृत्तिले सर्वसाधारणलाई समस्यामा मात्र पारेको छैन, दुर्घटनाको जोखिम समेत बढेको छ। सहरी क्षेत्रका मुख्य सडकसँगै सहायक सडकमा जथाभावी थुपारिने निर्माण सामग्रीका कारण सवारी आवागमनमा पनि समस्या पैदा गराएको छ। जथाभावी राखिएका सामग्रीले आवत जावतमा समस्या मात्र पारेको छैन, आवास तथा बजार क्षेत्रलाई कुरूप बनाएको छ।
समस्या छ नि, अब यस्तो रात बिरात पानी परिरहेछ दिनदिनै, अब खानेपानी महिना महिना दिन काटिरहेछ। अब कति समस्या छ भन्नु त, न बाटो छ न घर घरमा पानी छ। अब जनतालाई सुख होला भन्दा त योभन्दा दुःख कति हुने।
सडक र सडक पेटीमा जताततै देखिने व्यथित सहरी क्षेत्रको अव्यवस्थित विकासका उदाहरण हुन्। एकातर्फ विकासका नाममा काम सुरु गर्ने, अर्कातर्फ समयमै काम नसक्ने प्रवृत्तिका कारण वर्षौभरि यस्तो समस्यासँग सर्वसाधारण जुधिरहेका छन्।
यो गिटीहरू यताउता गर्दाखेरि पनि यहाँ बाटोहरू अलिकति साँघुरो भइरहेको अथवा यहाँनिर जाम पनि हुन्छ कहिलेकाहीँ धेरै। प्रायः त धेरै जसो धुलोहरू उडेर झ्यालहरू खुल्लै हुन्छ, कोठाभित्र पनि त्यति धुलै धुलो भइरहेको पनि छ। अब यसलाई जति सक्दो चाँडो व्यवस्थित गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सहरी क्षेत्रमा ठेकेदार पक्षले जस्तै पूर्वाधार निर्माणका क्रममा स्थानीयले पनि उस्तै लापरवाही गर्ने गरेका छन्। मूल सडक राज्य संरचना अन्तर्गतका पूर्वाधार निर्माणका क्रममा ओगटिएका छन् भने अधिकांश स्थानीयले पैदल यात्रुको आवत जावत प्रभावित बन्ने गरी सडक पेटीमा निर्माण सामग्री थुपार्ने गरेका छन्। जथाभावी सार्वजनिक स्थल कब्जा गर्ने तथा अवरोध सृजना गर्नेलाई कारवाही गर्ने जिम्मा स्थानीय सरकारको हो। तर काठमाडौँ महानगरपालिका भन्छ, अवरोध पैदा गर्ने विरुद्ध कारवाही चलाइएको छ, व्यक्ति व्यक्ति जिम्मेवार बन्नुपर्छ।
जुन कम्पनीले यो काम गरिरहेको छ त्यो कम्पनीले काम सकिने बित्तिकै यस्ता चिजहरू चाहिँ तत्कालै हटाउनु पर्यो कि। घर बनाउने चाहिँ निर्माण सामग्री चाहिँ काठमाडौँ महानगरपालिका हाम्रो प्रहरीहरूले गिटी उठाएका छौँ, बालुवा उठाएका छौँ, हामी डन्डी पनि हामीले उठाउने काम गरेका छौँ। तर सडकमा भएको कामहरूको चाहिँ यो भएको छ, फुटपाथहरू त्यत्तिकै छोडेको छ, ब्लकहरू त्यत्तिकै छोडेको छ, त्यो उठाएर लिएर आउँ त्यो ब्लक काम पनि हुँदैन। त्यसले गर्दा हामीलाई अलिकति समस्या पनि आएको छ।
सहरी सभ्यतालाई व्यवस्थित बनाउन गतिशील विकास अपरिहार्य मानिन्छ। तर विकासका नाममा काम ओगटेर बस्ने र समयमै जिम्मेवारी पूरा नगर्ने प्रशासनिक प्रवृत्तिका कारण जताततै व्यथित देखिएको हो, जसको न्यूनीकरणका लागि सरकारवाला हरेक निकायमा जवाफदेहिता, सुशासन र जिम्मेवारी बोध जरुरी हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ शान्ता दनवार, काठमाडौँ।